श्रीमद् भागवत महापुराण चाहिँ उत्तम छ। वेदहरूमा जसरी सामवेद श्रेष्ठ अग्रगण्य रूपमा चाहिँ गनिएको छ, इन्द्रियहरूमा जस्तै मन ठुलो छ, त्यस्तै वेद पुराणहरूको सर्वस्व भएको वेदले बताएको पुराणभन्दा पनि अत्यन्त पुरानो व्रत। म व्रतको बारेमा वर्णन गरेर सुनाउँछु, तिमी एकाग्र भएर सुन है पार्वती भनेर भगवान भोले बाबाले चाहिँ अब त्यसको बारेमा वर्णन गर्न लाग्नुहुन्छ र भन्नुहुन्छ, जुन व्रतको पुण्यका प्रभावले तिमीले मेरो अर्धाङ्गिनी यानि कि अर्ध आसनलाई प्राप्त गरेका छौ, तिमीलाई त्यस्तो व्रतको बारेमा म तिमीलाई सुनाउँदछु जुन व्रत भाद्र महिनाको शुक्ल पक्षको हस्ता नक्षत्र र सोमबारले कहिलेकाहीँ युक्त भएको हुन्छ र विशेष गरेर तृतीया तिथिमा पर्ने यो व्रत। यो व्रत गर्नाले मात्रै पनि सम्पूर्ण पापहरूलाई चाहिँ छुटाइदिने। अब सधैँभरि सोमबार त नपर्न पनि सक्छ, तर सोमबार पऱ्यो भनेदेखि यो व्रतलाई अझै उत्तम मानिनेछ र सोमबार पऱ्यो भने उत्तम अझै जान्नुपर्दछ र सोमबार नपर्दा पनि व्रतहरूमा सर्वश्रेष्ठ व्रत यो व्रत रहेको छ। तिजको तृतीया, भाद्र महिनाको शुक्ल पक्षको तृतीया तिथिको यो व्रत। अब पहिले यो व्रत तिमीले हिमालयका पुत्री पत्नी मेनकाका गर्भबाट पार्वती भई जन्म लिएर जुन व्रत गर्यौ त्यसको व्रतको वृत्तान्त सम्पूर्ण तिमीले बिर्सेका छौ, त्यसको बारेमा म तिमीलाई त्यो इतिहास चाहिँ सुनाउँछु भनेर भगवानको आज्ञा शङ्करको यस्तो चाहिँ वचनलाई सुनेर पार्वतीजी बिन्ती गर्नुहुन्छ, हे भगवान, सम्पूर्ण व्रतहरूमा उत्तम यो व्रत मैले कस्तो प्रकारले गरेको थिएँ त त्यतिखेर? हे महेश्वर, यो सम्पूर्ण हजुरदेखि सुन्ने इच्छा गर्दछु, हजुरले आज्ञा गर्नुहोस् भनेर जब।